हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। साथीहरू, जेनजीको आन्दोलनले गर्दाखेरि बन्द भएका अफिसहरू आजबाट खुल्दैछन्। हाम्रो पनि 3 दिन लगभग बिदा भएको थियो। 2 दिन चाहिँ शोक बिदा भएको थियो भने एक दिन चाहिँ आन्दोलनले गर्दाखेरि बन्द भएको हाम्रो विद्यालय आज शुक्रबारको दिन खुल्दैछ। त्यसैले 3 दिनपछि आज अफिस जाँदैछु र सुन्दैछु कि रुकुमका सम्पूर्ण सरकारी कार्यालयहरू, सङ्घ संस्थाहरू, विद्यालयहरू सम्पूर्ण जति जति अफिसहरू छन् ती छन् आर्मीले चाहिँ ती सबै अफिसहरूलाई चाहिँ घेराबन्दी गरेको छ अथवा बाहिरबाट सुरक्षा दिएको छ भन्ने कुरा मैले सुनेको छु। त्यसैले आइडी कार्ड बिना चाहिँ कुनै पनि मान्छेलाई अफिसभित्र चाहिँ प्रवेश दिएको छैन। त्यसैले मैले पनि आइडी कार्डको साथमा आज अफिस गएको छु। हुन त मैले अघि पछि पनि आइडी कार्ड लगाउँछु, तर आज चाहिँ अलिक विशेष गरी अगाडि नै झुन्डाएर टक्क अफिस जान थालेको छु। जेनजीको आन्दोलन एउटा आँधीबेरी 2 दिनमै आमूल परिवर्तन गर्यो। यसको लागि म एकतर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यस्तो आन्दोलन जरुरी पनि थियो। हाम्रा राजनीतिक दलका नेताहरूको कुनै पनि आन्दोलनले गर्दा जस्तासुकै अरू अरू आन्दोलन शान्तिपूर्ण आन्दोलनले बुद्धि नफिरेका हाम्रा नेताहरूको 2 दिनमै चाहिँ जेनजीको आन्दोलनले बुद्धि फिराइदियो र पश्चाताप बनाइदियो। कहाँ पुगे, कुन दुलोमा लुकेर बसेका छन् अहिलेसम्म थाहा छैन। यसको लागि म उहाँहरूलाई पनि धन्यवादै दिन चाहन्छु। एक कोणले चाहिँ विध्वंस त भयो होला, एउटा नियम नै छ नि संसारमा, कुनै पनि विध्वंस बिना चाहिँ पुनर्निर्माण सम्भव छैन, आन्दोलन युद्ध सम्भव छैन रक्तपात बिना, आन्दोलन बिना, होइन। त्यसैले गर्दाखेरि परिवर्तनको लागि रगत बग्नु एउटा के भन्ने अनिवार्य जस्तै र त्यसलाई चाहिँ रणमैदानमा गइसकेपछि ज्यान लिनु एउटा सामान्य जस्तै नै हुन्छ। सो धन्यवादका पात्र हुनुहुन्छ तपाईँहरू जोसिला युवाहरू। म चाहिँ के भन्न चाहन्छु भने अब आन्दोलन पछिको यो जो शून्य पिरियड छ अहिले, यो शून्य पिरियडमा चाहिँ अहिले फेरि अब कार्यकारी प्रधानमन्त्री 6 महिनाको लागि कसलाई बनाउने, अर्को निर्वाचन बनाउनुको लागि भए पनि त प्रधानमन्त्री चाहियो, कसलाई बनाउने भन्ने विषयमा चाहिँ अब हानथाप सुरु भएको छ फेरि। जसमा चाहिँ मैले सुनेअनुसार 3 जनाको नाम अगाडि आएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्कबहादुर राई, हर्क साम्पाङज्यूको नाम अगाडि आएको छ। ती तिनैजनामध्ये मैले आफूले व्यक्तिगत रूपमा छान्नु पर्दाखेरि म चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ आफ्नो अभिमत व्यक्त गर्दछु। यदि भोटिङ नै भइहाल्यो भने पनि म चाहिँ हर्क साम्पाङज्यूलाई आफ्नो मत जाहेर गर्दछु। किन भन्दाखेरि त्यहाँ पनि कारण छ। जस्तो कि जेनजीको आन्दोलन हुँदै गर्दाखेरि सडकमा त्यसको नेता अथवा लिडर गर्ने एउटा जुनसुकै आन्दोलनको पनि लिडर चाहिन्छ, नेता चाहिन्छ। सुरुमा चाहिँ बालेन शाहजीले धेरै नै उकास्नुभयो युवाहरूलाई, आउनुहोस्, नेतृत्व म गर्छु, गरौँ, आउनु सडकमा, सिंहदरबार जलाउनुपर्छ भनेर चाहिँ कुर्लिने, स्ट्याटस लेख्ने बालेन्द्र शाह अहिले चाहिँ आन्दोलनमा सडकमा युवाहरू आउँदै गर्दाखेरि उहाँ चाहिँ कुन दुलोमा लुक्नु भएको छ, स्ट्याटस बाहेक उहाँ चाहिँ आफ्नो अनुहार बाहिर देखाउनु भएको छैन। त्यसैले उहाँ पनि रिजेक्ट। अनि सुशीला कार्कीज्यू हुनुहुन्छ, उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँ चाहिँ उमेरगत हिसाबले अलिकति बुढो पनि भइसक्नुभयो र उहाँलाई चाहिँ म किन समर्थन गर्दिनँ भने यत्रो 2 दिनको आन्दोलनको बिचमा उहाँले युवाहरूको पक्षमा, त्यो जुन आन्दोलनको पक्षमा मिडियामा होस् वा त आफ्नो आन्दोलनमा आएर किन नहोस्, सडकमा आएर किन नहोस्, उहाँले काहीँ कतै पनि युवाहरूको पक्षमा समर्थन गरिएको, ल गर्नुहोस्, हामी छौँ, हामी नेतृत्व दिन्छौँ भनेर उहाँले कतै पनि आन्दोलनको पक्षमा उभिएको अवस्था देखिँदैन। उहाँको पनि त्यस्तो कानुनलाई धारा प्रवाह रूपमा उहाँले थाहा पाए तापनि अन्य उहाँको खासै त्यस्तो भिजनहरू खासै देखिँदैन। त्यसैले सुशीला कार्की पनि नो, मेरो तर्फबाट नो। सो अर्को भनेको अब अर्को तेस्रो व्यक्ति जो प्रधानमन्त्री मलाई बनाउनुहोस्, म देशमा आमूल परिवर्तन गर्छु, म गर्छु, यो शून्य समयमा म चाहिँ देशलाई नेतृत्व म दिलाउँछु। अहिले जुन हाम्रो देशमा नेतृत्वविहीन भएको अवस्थामा, जुन शून्य अवस्थामा कहाँ कति बेला के हुन्छ, कसले के गर्छ भन्ने कुरा अन्यल भइरहेको अवस्थामा म चाहिँ देशलाई नेतृत्व प्रदान गर्छु, देशलाई म बनाउँछु, मलाई चाहिँ प्रधानमन्त्री बनाउनुहोस् भनेर हर्क साम्पाङज्यू जुन जेएनजीको आन्दोलनको नेतृत्व गर्दै सहभागिता जनाउँदै उहाँहरूलाई आँट र भरोसा र हौसला दिँदै जो व्यक्ति सडकमा आएको छ उहाँलाई नै चाहिँ अहिले उहाँको नाम चाहिँ त्यो लिस्टमा जुन प्रधानमन्त्री बनाउने लिस्ट जुन छ, के भन्छ त्यसलाई, उम्मेदवारहरू भनौँ न एक किसिमले, उहाँको नाम चाहिँ परेको छैन। यसले चाहिँ म एकदमै दुःखी छु। उहाँ जस्तो मान्छे देशभक्ति र म केही गर्छु भन्ने आँट भएको अनि गरेर पनि देखाइसकेको उदाहरणसहित उहाँले आफूलाई प्रस्तुत गरिसकेको व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको नाम जुन उम्मेदवार क्यान्डिडेट छ त्यसमा चाहिँ उहाँको नाम समेत नपर्दाखेरि म एकदमै दुःखी छु। हामी जस्ता अलिकति देशको माया भएका, अब देशलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने सोच बोकेका मान्छेहरू जति पनि छौँ, लाखौँ छौँ, हामीले चाहिँ समर्थन गर्ने व्यक्ति भनेको चाहिँ एक मात्र व्यक्ति भनेको हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ भनेर म भिडियोबाट पनि सबैलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा के हो भने जुन खालका आगलागीहरू भए, विध्वंसहरू भए, जुन किसिमका क्षतिहरू भए, ती सम्पूर्ण क्षतिहरूको छिटोभन्दा छिटो पुनर्निर्माण यदि चाहन्छौँ भने र यदि गर्नुपर्छ भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने हामीले देशको नेतृत्व हर्क साम्पाङलाई दिनुभन्दा अर्को विकल्प चाहिँ म देख्दिनँ। यदि हर्क आउनुभयो भने हामीलाई यी सम्पूर्ण कुराहरूको पुनर्निर्माण गर्नको लागि धेरै त भन्दिनँ, त्यस्तै 6 महिनामा चाहिँ हामी सबै लागेर, हर्कको नेतृत्वमा हामी सबै लागेर चाहिँ यी सम्पूर्ण संरचनाहरूलाई पुनर्निर्माण गर्न सक्छौँ भन्ने मलाई पूर्ण आशा विश्वास छ। हामी सबै पनि लाग्नेछौँ। र अर्को कुरा, एउटा कुरामा म के विश्वास गर्छु भने यदि कुनै कुराको विध्वंस हुँदैछ, कुनै नराम्रो घटना भयो भने त्यो घटनाले एउटा नयाँ पाठ, एउटा के भन्छ त्यसलाई, केही घटनाहरू त्यस्तो नराम्रो भइहाल्यो भने त्यो चाहिँ भोलि राम्रो हुनको लागि, अर्को कुनै राम्रो, अझ राम्रो हुनको लागि त्यो घटनाहरू घटेको हुन्छ रे भन्ने कुरामा म चाहिँ विश्वास गर्छु। त्यसैले आशा गरौँ अझै देशमा अझै राम्रो हुनेछ, भोलिका दिनमा आमूल परिवर्तन हुनेछ। अब के हुन्छ थाहा छैन, अनिर्णयको बन्दीमा हामी छौँ र देश छ। सो अहिले चाहिँ घडीमा चाहिँ 9:45 बजिसकेको छ। म चाहिँ रुकुमको सदरमुकाम खलङ्गामा छु। खलङ्गामा चाहिँ अलिकति त्रासदीको वातावरण छ अहिले। तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला, यहाँका कैदीबन्दीहरू जेएनजीको आन्दोलनको बेलामा कैदीबन्दीहरू जेललाई तोडेर, कारागार तोडेर यहाँका भागेका थिए। केही कैदीबन्दीहरूलाई त पक्रेर ल्याइसक्नु भएको छ प्रहरीहरूले र अझै ल्याउने क्रम जारी छ। सेना परिचालन गरिएको छ। त्यस्ता भागेका अपराधीहरू, कैदीबन्दीहरूलाई चाहिँ तपाईँले कहीँ कतै देख्नुभयो भने कृपया प्रहरीको जिम्मा लगाइदिनु होला र आर्मीको जिम्मा लगाइदिनु होला भन्न चाहन्छु। साथै अहिले चाहिँ म रुकुममा बसेर यो भिडियो बनाइरहँदा र अहिलेको परिवेश हेरिरहँदाखेरि मलाई चाहिँ त्यो 10 वर्ष जनयुद्ध जुन थियो त्यसको एकदमै झल्को आइरहेको छ कि साथीहरू। किन भन्दाखेरि हामी त अब जनयुद्ध देखेरै भोगेरै हुर्केको मान्छे हो नि त। त्यही भएर अहिले बाहिरको वातावरण हेर्दाखेरि कस्तो त्रास। जिल्ला प्रशासन कार्यालयले एउटा सूचना पनि जारी गरेको छ कि के भन्छ अरे, एउटा सूचना जारी गरेको छ कि अनावश्यक रूपमा बाहिर हिँडडुल नगर्ने, त्यसपछि लिएर अनावश्यक भिडभाड होला अनि के भरे जमघट नगर्ने भनेको छ होइन, कर्फ्यू लगाएको छ। यस्तो त हाम्रो चाहिँ जनयुद्धको बेलामा हुन्थ्यो कि कोही देख्न बित्तिकै एकदम डराउनु पर्ने, त्रासमा बस्नुपर्ने। अनि अहिले हिजो आज 2-4 दिनमा पनि ठ्याक्कै त्यस्तै भएको छ। कोही नयाँ मान्छे देख्न बित्तिकै डराइहाल्नु पर्ने, अनि आर्मी प्रहरीहरू देख्दाखेरि डराउनु पर्ने अवस्था जुन छ, यो चाहिँ जनयुद्धको बेलामा ठ्याक्कै यस्तै हुन्थ्यो, त्यस्तै झल्को आइरहेको छ। एकदमै दुखी छु, त्रसित पनि छु र म जस्ता धेरै मान्छेहरू त्रासमा हुनुहुन्छ। यस्तो त्रासको छिटोभन्दा छिटो अन्त्य होस्। अब म चाहिँ अफिस जाँदैछु, हेरौँ के छ, म भिडियोमा देखाउँदै जानेछु। अहिले करिब 9:45 बज्दासम्म पनि विद्यार्थीहरू प्राय एकदमै थोरै न्यून मात्रामा यहाँ देखिनुहुन्छ। आन्दोलनको त्रासले गर्दाखेरि अभिभावकज्यूहरूले बेला बेला बारम्बार फोन गरेको गरे हुनुहुन्छ। यहाँ दुईजना विद्यार्थी मात्रै देखिनु भएको छ रोडमा अहिले। के हुन्छ, कसो हुन्छ, बन्द हुन्छ कि के हुन्छ भनेर अभिभावकज्यूहरूले फोन गरेको गरे हुनुहुन्छ। अब हामीले पनि के जवाफ दिने, जवाफ नै छैन। अब के हुन्छ भनेर भन्न सक्ने अवस्था पनि छैन। साथीहरू, म चाहिँ यहाँ मुसिकोट नगरपालिकाको कार्यालय बाहिर छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मुसिकोट नगरपालिकाको कार्यालयको बाहिर चाहिँ आर्मीले घेरा हालेको छ। यो चाहिँ यतापट्टि स्केटिङतिर आउँदैछ। म चाहिँ उता अफिस जाँदैछु। अहिले भर्खरै गएको आर्मीहरू देख्नु भएन तपाईँहरूले? उहाँहरू चाहिँ बिहानदेखि यो मुसिकोट नगरपालिकाको कार्यालय चाहिँ घेराउ गरिराख्नु भएको थियो। अहिले चाहिँ यो सयौँजनाको भिडभाड हुने यो रोड हेर्नु त आज कति सुनसान छ, एउटा दुईटा मात्रै विद्यार्थी देखिन्छ यहाँ। नमस्ते। यो चाहिँ मेरो अफिस हो। यहाँ पनि बिहान आर्मी छ भन्ने मैले सुनेको थिएँ। अहिले चाहिँ सायद अफिस लागेकोले हो कि अहिले चाहिँ यहाँ हुनुहुन्न कि जस्तो छ। नमस्ते। नमस्ते। नमस्ते, नमस्ते, नमस्ते। नमस्ते सर, नमस्कार। फाइनली अफिस आइपुग्यो। नमस्कार। नमस्कार। विद्यालय आइसकेपछि यस्तो खालको सूचना आयो। अब आज चाहिँ 2082 साल भदौको 27 गते शुक्रबारको दिन विद्यालय विषम परिस्थितिको कारणले गर्दाखेरि बन्द गर्ने भनेर यस्तो सूचना आयो। त्यसपछि विद्यार्थीहरूलाई चाहिँ निराश बनाउँदै यसरी घर पठाउनु पर्ने अवस्था आयो। यो दुःखको क्षण, यो विषम परिस्थिति कहिले अन्त्य हुने हो? छिटोभन्दा छिटो देशले निकास पाओस्, छिटो गर्नुहोस्। कसलाई प्रधानमन्त्री बनाउने हो, कसलाई नेता बनाउने हो, कसलाई के बनाउने हो, तर बनाउनु चाहिँ छिटो बनाउनुहोस्। हाम्रा कलिला विद्यार्थीहरूको भविष्यलाई हामी यसरी, हाम्रा भविष्यका कर्णधार, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई सधैँभरि हामी यसरी अन्यलमा राखिरहन सक्दैनौँ। देशलाई छिटोभन्दा छिटो निकास दिनुहोस्। को को लागेर कसरी दिने हो, निकास चाहिँ हामीलाई छिटोभन्दा छिटो दिनुहोस् है त। हेर्नुहोस् त, पढ्ने भनेर रमाउँदै विद्यालय आएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू निराश भएर घर फर्किँदै हुनुहुन्छ। आशा छ छिटोभन्दा छिटो हाम्रो देशले नयाँ प्रधानमन्त्री पाउनेछ, नयाँ परिस्थितिमा हामी छिटोभन्दा छिटो जानेछौँ।
साथीहरू, जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको सूचना निकालेको थियो हैन, अनि भिडभाड गर्न नपाउने यताउता 10 बजेदेखि 7 बजीसम्म भनेर। अनि त्यसपछि त स्कुल पनि बिदा पो भइहाले। बाटो बाटोमा आर्मी र प्रहरी मात्रै छन्, भिडभाड गरेर हिँड्न पनि दिएको छैन। बन्द गरेर सब हामी त घर घर लागिसक्यौँ, विद्यार्थी पनि घर पठाइसक्यौँ। आखिर कहिलेसम्म देश यसरी अनिर्णयको बन्दीमा बस्ने हो? कहिलेसम्म यसरी अनिर्णयको बन्दी बनेर देशमा कति दिनसम्म चल्ने हो? छिटोभन्दा छिटो देशले निकास पाओस्। अनि चिन्तित पनि छु देशको अवस्था देखेर। बालबालिकाहरूलाई रित्तै घर पठाउनु पर्दाखेरि आज एकदमै दुखी पनि छु। यहाँ मेरो पछाडिपट्टि यो माथिपट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ आर्मीहरू बसेको छ। अनि हाम्रो अहिले स्कुलको बाहिरपट्टि चाहिँ यसरी यहाँ प्रहरीहरू बस्नु भएको छ। अनि हामी चाहिँ विद्यार्थीहरू सबैलाई घर पठाएर हामी पनि घर घर आइसक्यौँ। सो सबैजना सुरक्षित भएर बस्नुहोला, अनावश्यक रूपमा घर बाहिर ननिस्किनु होला। हामी पनि त्यसै गर्नेछौँ। धन्यवाद।